अर्को क्लास अथवा डिभिजन रहेको छ एम्फिबियन। एम्फिबियन अर्थात् यिनीहरू चाहिँ पानीमा पनि बस्न सक्ने, जमिनमा पनि बस्न सक्ने जीवहरू एम्फिबियन अन्तर्गत पर्दछ। उदाहरणको रूपमा हामीले भेगुता लिन सकिन्छ। भेगुता एम्फिबियन हो, त्यो पानीमा पनि बस्न सक्छ र जमिनमा पनि बस्न सक्छ। यिनीहरूको शरीरको बाहिर चाहिँ मोइस्ट स्किन हुन्छ, चिसो चिसो छाला हुन्छ यिनीहरूको शरीरमा। त्यसै गरी यिनीहरूको शरीर चाहिँ हेडमा, टाउकोमा र ट्रङ्कमा डिभाइड गर्न सकिन्छ। टाउकोमा आँखा हुन्छ, त्यसै गरी माउथ हुन्छ, मुख हुन्छ हैन। यो अर्ग्यानहरू चाहिँ टाउकोमा रहन्छन् भने अरू डिफ्रेन्ट वेल डेभलप सिस्टम्स भएको हुनाले चाहिँ अरू डिफ्रेन्ट सिस्टम्सहरू चाहिँ यिनीहरूको ट्रङ्क पार्टमा चाहिँ रहेका हुन्छन्। त्यसै गरी यिनीहरूको दुईटा पेयर अफ लिम्स हुन्छ भनेको, जस्तै हाम्रो पनि दुईटा pair, two pair of limbs छ, दुईटा हात दुईटा खुट्टा है। पेयर भनेपछि जोडा भन्न खोजेको है। यिनीहरूमा पनि हात खुट्टा जस्ता चारवटा लिम्सहरू हुन्छन्, टु पेयर जसलाई भन्छ। त्यसै गरी यिनीहरू पनि पोइकिलोथर्मिक हुन्छन् भन्नाले कोल्ड ब्लडेड, यिनीहरूले पनि आफ्नो टेम्परेचर इन्भाइरोमेन्ट अनुसार चेन्ज गर्न सक्छन्। अब यङ स्टेजमा चाहिँ यिनीहरूलाई टेडपोल भनिन्छ। यिनीहरू चाहिँ सानै हुँदाखेरि चाहिँ यिनीहरूको शरीरमा गिल्स हुन्छ है, रेस्पिरेसनको लागि पानीमै रिप्रोडक्सन हुन्छ यिनीहरूको पनि, त्यही भएर यिनीहरूलाई एम्फिबियन पनि भनिया हो है। जमिनमा बस्ने तर रिप्रोडक्सनको लागि पानीमा जाने, त्यस्तो भएर चाहिँ यिनीहरूलाई एम्फिबियन भनिन्छ। ठुलो भइसकेपछि नि यिनीहरू पानीमा बस्न सक्ने खालकै हुन्छन्। सानो स्टेजमा चाहिँ यिनीहरूको शरीरमा गिल्स मात्र हुन्छ भने पछि गएर लङ्स विकसित हुन्छ है। अनि यिनीहरूको हार्ट चाहिँ जुन हृदय छ त्यो चाहिँ तिनवटा खानाको हुन्छ, तिनवटा च्याम्बर रहेको हुन्छ हार्टमा। त्यसै गरी यिनीहरू पनि युनिसेक्सुअल छन् र अन्डा पार्ने किसिमका हुन्छन् है। यिनीहरूमा फर्टिलाइजेसनको कुरा गर्नु पर्दाखेरि माछा जस्तै एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, मतलब अन्डा पार्ने र स्पर्म छर्ने चाहिँ काम शरीरभन्दा बाहिरै हुने गर्दछ, यिनीहरूमा सम्भोग भन्ने कुरा हुँदैन है। त्यसै गरी यिनीहरूलाई रिप्रोडक्सनको लागि पानी चाहिन्छ। उदाहरणको रूपमा चाहिँ हामीले भेगुता, टोड्स, सेलेमेन्डर्स यिनीहरूलाई लिन सक्छौँ।